फाल्गुनन्दले 1988 सालमा यसै स्थानबाट सत्य धर्म मुचुल्काको घोषणा गर्दै समाज सुधारको अभियान सुरुवात गर्नुभएको थियो।
तत्कालीन अवस्थामा पनि उहाँले छोरीलाई शिक्षा समान हक दिनु र अन्य लैङ्गिक हिंसा नगर्ने, काटमार नगर्ने, सत्मार्गमा हिँड्ने भन्ने जस्ता वचन बाणीहरू उहाँले जब अगाडि बढाउनु भयो, त्यसलाई चाहिँ मैले सिरोपर गर्नुपर्छ जस्तो मलाई लाग्छ।
उहाँले घोषणा गर्नुभएको सत्य धर्म मुचुल्कामा छोरीलाई छोरा बराबर अध्ययन अध्यापन, लेखपढ र समान अंश बन्डा दिने लिने हक कायम गराउनु पर्ने, दाइजो प्रथा अन्त्य गर्नुपर्ने, दाइजो दिनको साटो शिक्षा दीक्षा दिनुपर्ने अथवा स्वावलम्बी बनाउनु पर्ने बुँदा उल्लेख छन्।
ती उपदेशहरूलाई पालना गरियो भने विश्वमा शान्ति छाउँछ। किनकि महागुरुले प्रथम विश्वयुद्धमा पनि उहाँ सैनिक भएर पनि त्यो युद्ध भइरहेको अवस्थामा आफ्नो कमान गरेका सेनाहरूलाई कि त आकाशतिर गोली हान्नु कि त पतालतिर हान्नु है भनेर निर्देशन गर्नुभएको थियो।
बाल्यकालमा आफ्ना पितासँगै गाईगोठमा बिताएका फाल्गुनन्दले जीवनको आखिरी क्षणसम्म धुम्रपान, मद्यपान, विलासिता र अन्धविश्वास विरुद्ध अभियान चलाउनु भएकाले उहाँलाई समाज सुधारकको उपमा दिइएको हो। 22 वर्षको उमेरमा भारतीय सेनामा भर्ना भएका उहाँले 13 वर्ष नोकरी गरेर फर्किएपछि समाज सुधारको अभियान थाल्नु भएको थियो। उहाँले पाँचथर, इलाम, धनकुटा, भुटान र तेह्रथुमका विभिन्न स्थानमा माङहिम निर्माण गर्दै सांस्कृतिक अभियान मार्फत ज्ञानको ज्योति प्रवाह गर्न थालेको पाइन्छ।
फाल्गुनन्दले जुन कुरा प्रतिपादित गर्नुभयो, यो लिम्बू समुदाय मात्रै होइन र नभएर सम्पूर्ण नेपाली, सम्पूर्ण विभिन्न जात जातिमा पनि यो लागू भएमा सम्पूर्ण रूपमा राम्रो हुनेछ।
उहाँले हाम्रो समाजलाई चाहिँ एउटा अहिंसावादी, अहिंसातर्फ चाहिँ डोर्याउने काम गर्नुभयो र उहाँलाई अहिंसावादी एउटा गुरुको रूपमा सम्झन्छु।
छन्। सत्य धर्म मुचुल्कामा लेखिएका विषयवस्तुलाई समुदायका सबै सदस्यले अङ्गीकार गर्न सके शान्ति स्थापनामा टेवा पुग्ने पक्का छ। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, लब्रेकुटी, फिदिम, पाँचथर।